लास्टै राम्ररी लाग्यो कसम। हजुरले चिन्नु भएको फेरि। साँच्चै। लास्टै राम्री कि कसम फेरि है। अब के गर्ने के गर्ने, हजुरलाई नसोधिकन फेरि केही भन्नै मन लागेन कि, फेरि डराएँ म। हजुरकै नातापाता हो?
पाता हो।
औ, नातापाता। डेली हिजो हजुरसँग भयो, हिजो हजुर आउनुभएको थियो, शङ्का हुन्छ भनेर बोलिएन। अनि झन् अस्ति सनस्तीमा त हामी डेली कुरा भइरहन्थ्यो। हजुरलाई हिजो मैले यसो क्लोज राखौँ कि भनिरहेको थिएँ, नसुनाऊँ कि भनिरहेको थिएँ, मैले कसैलाई सुनाएको थिइनँ। 100 वर्ष भएछ। जय देश जय।
हँ?
हँ? के गर्ने हो यो?
के भयो कुरा?
बस्नु। मैले त एउटा केटीलाई रुचाएँ। रुचाएँ। एउटा केटी। फोटो।
रुचाएँ, गराएँ, मैले पाइयो र।
लास्टै राम्ररी लाग्यो कसम। हजुरले चिन्नु भएको फेरि। साँच्चै। लास्टै राम्री कि कसम फेरि है। अब के गर्ने के गर्ने, हजुरलाई नसोधिकन फेरि केही भन्नै मन लागेन कि, फेरि डराएँ म। हजुरकै नातापाता हो?
पाता हो।
औ, नातापाता।
ल, ल।
फेरि मलाई केही भन्नु पाउनुहुन्न नि।
केही भन्दैन। मिला मिले बुझ्दै बिहाल्यो।
यस्तो भयो, के भन्दाखेरि, हेरिरहेको थिएँ, म्यासेज पनि गरिरहेको थिएँ हजुरलाई, म अहिलेसम्म भनेको थिइनँ कि हेरिरहेको थिएँ। अनि बोलचाल भयो, यता एकदम मिले रहेछ। अब हजुरले फेरि प्रत्यक्ष क्लोजली चिन्नुभयो फेरि।
मैले प्रत्यक्ष चिनिरहेको छु।
प्रत्यक्ष पनि चिन्नुभयो, हजुरलाई यसो हिन्ट्स पनि दिन्छु, अन्त हजुरले चाहिँ चिन्नुभयो भने नाम पनि भन्नु होला है त। तर त्यस्तरी मैले उस्तो भन्दिनँ कि, डाइरेक्ट भन्दिनँ, हजुरले प्रत्यक्ष चिन्नुभयो, यसो हिन्ट्स दिएँ है त। मानौँ कि, यस्तो हजुर क्लोजली तरिकाले चिन्नुभयो, होइन? अनि अब नातापातै हुन् हाम्रै, मेरो त नातापाता होइन, हजुरको चाहिँ एकदम क्लोजै नातापाता हुन्थ्यो नि फेरि। थर फेरि पाण्डे।
पाण्डे माया।
उब्बरे घर।
हर्मीचौरतिर।
हँ? हँ?
हर्मीचौरतिर।
हर्मीचौरतिर पनि हुन सको।
पहिलाको बसोबास।
पहिलाको बसोबास त होइन, अहिले पहिलाको बसोबास।
पाण्डे हो।
पाण्डे त हो।
ए।
त्यसले, त्यसको दिदीले फेरि हजुरलाई पनि चिनाइ क्या राम्रोसँगै।
चिनाइ।
उब्बर राम्रोसँग चिनाइदियो है। प्रकाश भट्टराई, यो के अरे फेसबुकमा समन भट्टराई भन्ने छ अरे, बोलिरहनुहुन्छ पनि भनेको थियो त्यसको दिदीले। मसँग कुरा पनि भएको थियो।
पाण्डे को बोल्छ त्यो पाण्डे?
के हो त्यसको नाम, के अरे दिदीको नाम बरु त्यस्तै थाहा भएन, बहिनीको नाम बरु अलि भन्दिनँ, अलि डराएँ। दिदीसँग हजुर बोल्नुहुन्थ्यो अरे कि? त्यही भन्ने हल्ला थियो। त्यस्तै त्यस्तै भयो कुराकानी।
ल, थाहा पाइनँ है ल।
थाहा पाउनु भयो कि? को होला के सानो?
त मैले चिनिनँ।
हँ? क्यार त के? के सानो न? अब त चिन्नु पर्ने पाण्डे भनेपछि हर्मीचौरकी भनेपछि त। हो, ल, साँच्चै हो कि किन ढाँट्ने यार? क्यार नि हो?
त्यसको दिदी कहाँ?
थिए अरे, त्यहाँदेखि त।
त्यहाँदेखि?
समनसँग बोल्दैछु म, समन पहिले पनि बोलेको एकचोटि, त्यहाँबाट चाहिँ बोलेको छैन हो कि जस्ट टाइपले चाहिँ भन्दै थिएँ।
दिदीको फोटो छ?
दिदीको फोटो छैन नि, बाबा क्या अरे उसको छ, त्यसको, त्यो केटीको।
ए, अन्त।
अँ।
गर्ने हो।
बोल्छ
यस, बोलचाल त डेली डेली। हिजो हजुरसँग भयो, हिजो हजुर आउनुभएको थियो, सँग थाहा हुन्छ भनेर बोलिएन। अनि झन् अस्ति सनस्तीमा त हामी डेली कुरा भइरहन्थ्यो। हजुरलाई हिजो मैले यसो क्लोज राखौँ कि भन्ने भएको थिएँ, नसुनाऊँ कि भन्ने भएको थिएँ। मैले कसैलाई सुनाएको थिइनँ, कसैलाई नसुनाएको। अब मामैलाई यसो सुनाइदिउँ कि भन्ने सोचाएर सुनाइदिएँ।
म हरिन्छु भन्दाखेरि न त भयो, म नाम चाहिँ भनिनँ मैले तिमीलाई।
हो।
मलाई थाहा थियो। मनमा चाहिँ कहाँ राखौँ?
दोकान।
उख दोकानमा।
थाके।
ल ठिक छ। ए ल, अनि हेलो गरिदिनु त, हेलो गरिदिनु, हेलो।
हेलो। के त?
हेलो गरिदिनु।
हेलो, बल्ल थाहा भयो।
मलाई थाहा थिएन।
प्र्याङ्क हो गया यार। कान्छ गाइजहरू।
हाई गाइजहरू, मलाई थाहा थिएन।
कस्तो लाग्छ प्र्याङ्क?
प्र्याङ्क रियल भन्ने चाहिँ थाहा भएन यार। बहुत बढ़िया, बहुत दामी।
गाईहरू।
बहुत दामी। सिरियस मुडमा कोही याद थियो साँच्चै?
एकदम सिरियसमा थिएँ म चाहिँ। एक्चुअली भान्जाले के गर्न खोजेको पनि थाहा भएन।
गाई, मलाई चाहिँ थाहा थिएन।
ए हेर त पसिना यसको,
यस्तो छ भन्ने मलाई थाहा थिएन। तिमीहरू हाँसेपछि उता हेर्नु भन, हाँसेपछि हेर्दाखेरि ठ्याक्कै मोबाइल देखेँ।
हेर त यसको पसिना मामा।
कहाँ राख्यौ?
ल कान्छा कान्छीहरू, मामालाई त्यस्तरी प्र्याङ्क त भन्नु
दोकान।
उता त दोकानमा।
जस्तो टाइपले मामा त्यस्तो सिरियस छ मामा, त्यस्तरी उस्तो हुनु भएन।
बाई बाई।
अनि मामा केही हुनु भएन।
त्यस्तो त के डरलाग्दो केही थिएन के अरे, के हुने हो र?
तर हामीसँग यो भनेको नर्मल कुराहरू, योभन्दा पनि धेरै पर्सनल कुराहरू त भइरहन्थ्यो। जस्ट यो चाहिँ नर्मल कुरा, मामाले त्यस्तै रियाक्सन चाहिँ गर्नु भएन। तर त्यही जस्ट मजाक गरेको कान्छा चाहिँ सिरियस रूपमा नलिउँ भन्न चाहन्छु। त्यही माया छ मनदेखि, जस माया छ सब कान्छा कान्छीहरूलाई। अनि अहिले चाहिँ घाम एकदम ओभर तरिकाले लागेको कारणले चाहिँ म नुहाउँछु नुहाउँछु भन्ने लगाएर आज म नुहाउने हो जे जस्तो होइन। अनि आज चाहिँ उता उता जाने भन्ने प्लान छ, हेरौँ के कस्तो हुन्छ। प्लान मुताबिक त हुन्न, तैपनि हेरौँ। अनि घाम फेरि ओभरै चर्के हेर्नु सक्छ, घाम फेरि ओभरै के, घाम त मुखैमा दह्रो चर्के, त्यही पनि ठिकै छ। जस भिडियो चाहिँ माया छ भिडियो। अब त्यस्तो इन्ट्रेस्टिङ अब कस्तो भयो त थाहा भएन नि, कस्तो भयो हजुरलाई? नर्मल होइन?
इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ पनि भयो,
गाई
दामी भयो भनौँ न।
अहिले दामी भयो भनिदिउँ एकछिनलाई।
कस्तो
एकदम एकदम
हो तर हौसला।
के भए गाईहरू, के भएको मलाई थाहा थिएन।
अँ
अब भ्लगमा हेर्छु मैले।
इगरवाला भयो।
हो, ए डन आइसक्यो मान्छे,
Thank you, thank you. त्यसै म त भान्जाले उल्लु बनायो मलाई।
उल्लु बनाए। तर यसो भान्जाको मुख हेरेर पनि यसो थाहा पाउनु पर्छ नि, भान्जालाई कुनै केटीले रुचाएको होला नि त, हो कि नभन्नु त?
हस् त, जय नेपाल।
होइन, त्यो त रुचाइहाल्छ नि केटीले,
ए हो,
हस् त
किन नहुने हो र। त्यही हो।
माया छ, thank you. अहिले हामी फेरि पनि भेटिन्छ मामासँग न।
गाइजहरू, हस् त, जय नेपाल।
त्यस बाक के भने कि जय नेपाल, जय देश भन न, जय देश।
तर अस्ति नै त्यही भन्दैछ है।
ल ल, thank you so much for watching this video. हस् त, बाई।